ल
भएन भने पनि ए पछाडि त्यो रहेछ।
पछाडि अलि दोब्रियो, पछाडि दोब्रियो। ल ल
अल्छी लाग्दो गरी
ठिक छ।
यो कस्तो यो हर्कसम्म सरको टोपी चोरेर ल्यायो क्या?
अब
यत्रो सानो ल्याइदिनु
हाम्रो सौरभ सर र मिना
ल
ल सिल्भर इन्टरटेनमेन्ट अत्यन्त राम्रो कार्यक्रमको लागि thank you र यो पुण्य कामको लागि सम्झनु भएकोमा धेर थोर हाम्रो पनि श्रमदान छ र मैले हिजो पनि एनाउन्स गरिसकेको छु।
दिदीले
जब एनाउन्स हुन्छ ल सुरु भन्ने हुन्छ, ढुङ्गा माटो गिटी कुट्नको लागि एक हप्ता टेन्ट हामी माथि टेन्ट माथि नै बस्छौँ हामी।
फेरि काङ्गी ओरी माथि नै बस्नु।
ए भनेपछि सुम्निमा पारुवाङमा श्रम भयो भने तपाईँ एक हप्ताको लागि आइहाल्नु हुने हुन्छ।
एक हप्ता हामी बस्छौँ, हाम्रो टिमै बस्छ त्यहाँ, टेन्टै राखेर हामी बिहान बेलुका 10 किलो बोसो घटाउने कुरा छ अनि तर 100 किलो सुँगुरको मासु खाने योजना छ।
कालाबम धरानको
अनि ढुङ्गा चट्टान चाहिँ भिडहरू चाहिँ धेरै फोर्ने र सम्याउने हाम्रो यो योजना छ। यो कुरा
कहिलेदेखि 10 दिनसम्म भन्नु
अहिले अब सुरु भएको, अहिले त खालि त्यसको डिजाइन स्केच मात्र आइसकेको छ।
डिपिआर।
अब लोक काम सुरु भन्ने बित्तिकै श्रमदान हुने समय चाहिँ हामी त्यहीँ टेन्ट राखेर बस्छौँ।
भनेपछि हिजोको प्रोग्राम चाहिँ यहाँलाई कस्तो लाग्यो? एउटा यो ऐतिहासिक कार्यक्रम।
यो त प्रोग्राम नै होइन, यो एक किसिमको श्रमदान हो। यो आफसे आप उठेको स्वस्फूर्त भन्छ नि एक भाषामा, स्वस्फूर्त उठेको।
हजुर हजुर,
नत्र भने सिल्भर इन्टरटेनमेन्टले जहिले पनि टिकट छ, यो छ, आर्टिस्ट छ, एनाउन्समेन्ट गरिरहनु पर्थ्यो। अहिले स्वस्फूर्त कहाँ छ टिकट काट्ने काउन्टर, ल मेरो तर्फबाट 50,000 भनेको यो त
हो हो
50,000 देख्दैन।
1 लाख होइन, धेरै धेरै। अब मेरो त हिजो सिक्किमबाट फ्यान्सहरू आउनुभएको थियो अनि अमेरिकाबाट आउनुभएर उहाँहरूले डाइरेक्टली त्यही स्टेजमै डलर पनि दिनुभयो भनेपछि यो त अत्यन्त पुण्यको एउटा पराकाष्ठ बिन्दु थियो हिजोको। र यस्तो जोतोले सहभागी हुन पाउँदैन। म भाग्यमान रहेछु र पाएँ मिना सिङ्घकजी जस्तो संयोजक अनि एसोसिएट सिल्भर इन्टरटेनमेन्ट। अब मेयरज्यूको आह्वानमा यसरी कार्यक्रम गर्नुको लागि अन्तर्राष्ट्रिय क्षेत्रमा ख्याति प्राप्त अब दयाहाङ राई, सुगम पोखरेल, रचना रिमाल, मेलिना बहिनी, एलिसा होइन, यी यस्ता पञ्चन भाइ, यी यस्ता कलाकारहरूको प्रस्तुतिसँगै हाम्रो प्रस्तुति हुनु भनेको ठुलो उपलब्धि र महत्त्वपूर्ण हो।
उमा
र उमा चामलिङ बहिनीसँग नि हाम्रो खासै एक्ज्याक्टली फिजिकल्ली चिनजान छैन, तर मेरै गाउँकै हुनुहुँदो रहेछ।
दादा
अनि उहाँले 1,65,000
पैसा ठुलो बाबा होइन गर्नुहुन्छ मेयरले त्यो पैसा
कति कति कति
मिस्टेक हो,
1,01,000 गर्नुहुन्छ क्या
फेरि थपिएको, फेरि थपिन्छ, तर अहिले चाहिँ नभनौँ, फेरि
11।
64,000 थपिएछु।
गर्नुहुन्छ मेयर साहबले।
म त चेलीबेटीको अलिक थपिदिइ हाल्छु, त्यो माइत राख्नु भन्छ, मैले माइत राखेको हुनाले 64,000 थपिएको छु। अनि 1,01,000 यसरी यसको हिजो दाताहरू पनि थियो। यसलाई म चन्दा भन्दिनँ, दान भन्छु। यो दान गर्नु भनेको पुण्य नै हो र एक हिसाबले सुम्निमा पारुहाङ जस्तोको सृष्टिकर्ता एक हिसाबले थोरै मानिसहरूको बुझाइमा चाहिँ किराँतको मात्र हो भन्ने बुझिएको छ। यो बुझाइलाई
हो हो हो,
होला।
बृहत रूपमा यो संसार युनिभर्समा सुम्निमा र पारुहाङ नभएको भए यो संसारको सृष्टि हुँदैन थियो भन्ने हाम्रो बुझाइ छ। यो ठम्याइलाई सारा संसार भएको मानव जातिले आफ्नो आस्थाको रूपमा हेर्दा पनि फरक पर्दैन, किनकि हामी पनि अनेक धर्महरूको ठाउँहरू जान्छौँ। जस्तो म जेरुसलेम जाँदा त्यहाँको आस्थालाई थोरै म विश्वास राख्छु। साउदी अरब या कतारतिर कन्सर्टहरूमा जाँदा त्यहाँ जाँदा त्यहाँको आस्थालाई म थोरै विश्वास राख्छु। अमेरिकातिर जाँदा या कहीँ जाँदा फेरि अर्कै राख्छु। अब यहीँ लुम्बिनी हाम्रै भूमिमा अब जन्मनु भएको गौतम बुद्धलाई हामी शान्तिको रूपमा या त्यो आस्थाको रूपमा लिन्छ। त्यो कारण त्यस्तै नै सोच्दा फरक पर्दैन। जसले सहयोग गर्न सक्नुहुन्छ। अझै बाँकी छ। यो त हिजो सिल्भर इन्टरटेनमेन्टको एउटा आयोजनामा एउटा मनोरञ्जन पनि दिउँ र त्यो वापस केही सहयोग उठाउँ, रकम उठाउँ भन्ने थियो। अब चाहिँ श्रमदानबाट पनि उठाउँ, तपाईँहरूलाई आह्वान गर्छु म। जे जति सकिन्छ गरौँ। अब धेरैले कमेन्ट्समा त भन्छ नि, भन्नलाई त राजपालको थोरै भयो 1 लाख मात्रै भन्यो, दयाहाङको थोरै भन्छ, तर त्यति अहिले सुरुवात गरेका छौँ। त्योभन्दा पछि हामी अरू पनि हुनसक्छ।
कास्टिङ मात्रै हो भनेपछि।
यसलाई कास्टिङ मात्र पनि सम्झौँ या त आर्थिक रूपमा त्यो नभए पनि हाम्रो फिजिकल्ली साथ चाहिँ पक्कै रहन्छ।
जुन अहिले यो मेयर साहबले एउटा छुट्टै खालको उहाँको एउटा अभियान पनि छ, श्रमबाट पनि एउटा जनप्रतिनिधि भएको नाताले जनतासँगै यसरी काम गरिरहेको देख्दाखेरि यहाँले फर्स्टचोटि एउटा गीत पनि निकाल्नुभयो, त्यतिखेर तपाईँहरूको भेटघाट पनि भएको थिएन होला।
थिएन,
कस्तो लाग्छ तपाईँले यस्तो राम्रो चाहिँ उहाँको एउटा काम देखेर यहाँले गीत पनि निकाल्नु भएको छ नि?
मैले गाइदिएको मात्रै हो।
हजुर
त्यो चाहिँ हाम्रो आलोक चामलिङ भाइ मनोज सामसाङको तत्वावधानमा गरिएको हो त्यो प्रोजेक्ट।
हजुर
तर मैले त्यो सङ्ग्सलाई गीत गाएको थिएँ। त्यसपछि सिल्भर इन्टरटेनमेन्टकै चाहिँ प्रोड्युसमा हाम्रो राजीव सरको र सङ्गीत चाहिँ हाम्रो भाइ धीरज भाइको स्टुडियोमै उहाँले पनि स्टुडियोको चार्ज नलिकन गरेको थियो, त्यो थियो।
हलवाई
अर्को सेकेन्ड हर्क साम्पाङ टु पनि गरिएको थियो। जति बेला फर्स्ट रेकर्डिङ गर्दा चाहिँ चिनजान थिएन, तर यस्तो व्यक्ति पनि हुँदो रहेछ, नेताहरूमा यो आचरण पनि हुँदो रहेछ। हरेक मान्छेले त अलिकति आफूलाई खाउँ, आफ्नो मान्छेहरूलाई गरौँ, आफ्नो मान्छेलाई पोस्टमा पुर्याउँ भन्ने मान्छेहरू भेटिएको छ प्रायः नेताहरू।
हो हो
म सबै नेताहरूलाई भन्दिनँ, तर अब त्योभन्दा पृथक लाग्यो, फरक लाग्यो, आफै काममा खट्ने, आफै चाहिने सरसफाइमा लाग्ने, अनि विरोध गर्नु पर्यो भने बेलुका गिटार बजाइवरिकन उसकै चाहिँ गर्ने, यो किसिमको एउटा फरक नेता होइन।
हो हो हो
त्यसले जनमानसमा जसले सामाजिक सञ्जाल चलाइरहनु भएको छ, जहाँ फलोवर्स छ, त्यो हेर्दा लाग्छ कि त्यो मान्छेभित्रको एउटा विकृतिलाई चाहिँ उहाँले उजागर गर्नुभएको हो भन्ने लाग्छ। अनि फरक लागेपछि why not कि भनेर फर्स्ट फेरि सौरभ श्रेष्ठजी सिल्भर इन्टरटेनमेन्टकै तत्त्वहरूमा एन्टी ड्रग कार्यक्रममा फर्स्ट चाहिँ भेटघाट भएको उहाँसँग।
हो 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 से नो टु ड्रग्समा। हजुर,
हजुर, त्यसपछि चाहिँ अनि त्यसपछि फेरि कोका पानीमै जोडिन पाएँ। अब हिजो सुम्निमा पारोङको जोड्दै हरेक धरानभित्रको विकासको कुराहरू हुँदा यदि मलाई इन्भाइट मात्र, फोन मात्र भयो भने पनि म त्यसमा जोडिन तयार छु र म त्यसको लागि अत्यन्त उहाँप्रति आभार व्यक्त गर्नु।
प्रत्यक्ष यहाँले होइन पहिले त सामाजिक सञ्जालमा मात्रै अलिकति हेर्नुहुन्थ्यो होला, प्रत्यक्ष हेर्दाखेरि चाहिँ टक्कै तपाईँले से नो टु ड्रग्समा भेट्नु भएको थियो, त्यतिखेर चाहिँ यहाँलाई कस्तो फिल भयो?
म एकदमै भुइँ मान्छे हो, उहाँ भुइँ मान्छे, एक शब्दमा त भुइँ मान्छे नै हो र डाउन टु अर्थ भन्छ नि, डाउन टु अर्थ मान्छे र विकासको लागि अहोरात्र खटिने, अझै धराने जनताको लागि चाहिँ हरेक मेन पोइन्ट पोइन्टमा खट्नुहुने। अब जस्तो पानीको दुःख थियो उहाँलाई एकदमै थाहा थियो र पानीमै एट्याक गर्नुभयो, पानीमै दिलो ज्यान गर्नुभयो र पानी नै ल्याएर आज यो चैत मास, फागुन चैतको मासमा पनि पानी पुग्ने स्थिति बनाइदिनु भनेपछि अरू अब सडक चिप्लिँदै जानेछ। एयरपोर्टको कुरामा चाहिँ सरकारको नीतिसँग थोरै बेमेल छ, त्यो पनि सायद कुनै न कुनै सरकारले यो आवाजलाई पनि संलग्न गरेर त्यसलाई संशोधन गरिनेछ भन्ने पनि लागेको छ। अहिले नै एयरपोर्टै बन्दै बन्दैन बारुवा टोक्रो भन्दिनँ म, त्यो किनभने पहिलेको सरकारले हुन्छ ठिक छ, त्यो जग्गा ठिक हो र यहाँ बन्न आवश्यक छ भनिएको चिजलाई अहिले अर्को सरकारले आएर संशोधन गरे जस्तै अर्को सरकारले फेरि यहाँ बन्नु ठिक छ भन्ने सरकार त आउला, किनभने यहाँको आवश्यकता हो। र एयरपोर्ट भन्नेको चिज एक ठाउँमा बनिँदा अर्को ठाउँमा बनिनु हुँदैन भन्ने पनि प्रावधान छैन। जस्तो न्युयोर्कमै 3टा एयरपोर्टहरू छ, म धेरै देशको धेरै ठाउँहरू गएको छु, त्यहीँभित्र पनि धेरै एयरपोर्टहरू हुने गर्छ र त्यसको प्रावधान छैन। जति मान्छेको फ्लो हुन्छ ऊ गर्छ। जस्तो हाम्रो खोटाङ जिल्लामा 3वटा एयरपोर्ट छ, सोलुखुम्बुमा 4वटा 5वटा एयरपोर्ट छ होइन। त्यही कारणले यो हुँदै हुँदैन भन्ने कुनै पनि संशोधन छैन। आवश्यक परेको खण्डमा त्यसलाई पनि निरन्तरता दिनुहुनेछ र यहाँ धराने जनताको आवश्यक र समस्या के छ त्यो जरुर उहाँले हेर्नुहुनेछ र यहाँ जनताले पनि साथ दिएको छ। त्योभन्दा मेन कुरो त हामीहरू साथ छौँ।
जाँदा जाँदै म तपाईँलाई एउटा सानो यस्तो दिइहालेँ, कोका पानीको त्यो पाइप जुन जलेको यहाँले भिडियो पनि सेयर गर्नुभएको थियो, त्यतिखेर चाहिँ यहाँलाई कस्तो लाग्यो अलिकति? त्यसमा पनि तपाईँको पनि एउटा
एकदमै दुःख लाग्यो, एक शब्दमा भन्यो भने त दुःख लाग्यो। अरू चिजहरू भने जो दुःख लाग्नु भनेको नै हामीले नियति भोग्नु पर्ने एक किसिमको बिम्ब हो होइन। अब त्यो जसले जलायो ऊ मानवताको चित्रणमा उहाँ चाहिँ एक किसिमको कुरूप मानव नै हो। यसको उहाँले कर्म भोग्नु नै पर्छ। र हाम्रो वैदिक शास्त्रमा त पानी दिनु मात्रै त धर्म मानिन्छ, पुण्य मानिन्छ भने त पानीको पाइपै काट्नु भनेको त कति अधर्म र पाप हो भन्ने कुरा उहाँको एक दिन न एक दिन त्यसले उहाँको कर्ममा आउँछ, त्यो भोग्नुपर्छ नै उहाँले। र उहाँलाई लाग्दो हो कि यो हर्क सापाङ विफल होस् भनेर लागेको होला त्यति पानी जलाउँदा। उहाँले पितृ पनि जलाउनु भएको छ र पितृ जब जलाइन्छ हाम्रो जसरी ब्राह्मण साथीहरूको देवाली भनिन्छ, अरूको मक्का भनिन्छ, त्यसरी नै पितृ भनेको हाम्रो देवी देवता नै हो। त्यो उहाँले कर्मले हेर्छ। डेफिनेटली उसले पितृ जलाएको छ, यसको पुण्य कामको लागि रोकावट गरेको छ, क्षति पुर्याएको छ, यसको भोग चलन गर्नु नै पर्छ। मलाई लाग्छ यो धरतीमा रहनुको लागि अधिकार पनि छैन उहाँलाई।
हस्, धेरै धेरै धन्यवाद हजुर।
होइन, एउटा प्रश्न छ अरे उसको अघिदेखि सबैले सहयोग त गर्छन् तर राजेश पायल फरक छ।
ए होइन, हाम्रो जे होस्, हाम्रो राइज किङ राजेश पाल सरको चाहिँ मलाई।